एभरेज नेपालीभन्दा माथि त प्रचण्ड त उठेनन् भने यिनीहरू त के मान्छे हुन् र? तर एभरेज मधेसी नेताहरूमध्ये सबभन्दा पोलिटिकल माइन्डको मान्छे भनेको उपेन्द्र यादव नै हो क्या। त्यसलाई त किनारा लगाइदिए। अब त्यो कसले काम त्यो गर्यो त भन्दा अशोक राईले। अशोक राई को हुन् त भन्दा अस्तित्वमा लड्दै थिए। जो अस्तित्वमा लड्दैछ र साथीले हात दिएको छ त्यसैको हात काटेर कोही यात्रु अगाडि निस्किन्छ भने कस्तो देश हो त यो? त्यो आधारमा मैले आकलन गरेको कि रासोपाको पनि नियति त्यही हुनेवाला छ। त्यसपछि मैले भने कि तिमीहरूले अलिकति राजनीतिक रूपमा प्रशिक्षणतिर जानु, विचार सिद्धान्तको बहस विमर्श गर्नु, राम्रा राम्रा साथीहरू बौद्धिकहरूसँग चाहिँ विचार आदान प्रदान गर्नु भन्ने कुरा मैले राखिदिएँ र यिनीहरूले 100 दिन काम गर्न पाउनुपर्छसम्म पनि भने। ए राजदूतको लागि सुरेन्द्र केसी पछि लाग्योसम्म पनि बजारका कमैयाहरूले हल्ला पिटिदिए। तर मैले एउटा सानो दल, त्यो मुकुल ढकाल भन्नेले ठिकै भनेको छ, जनताको आश हो यो आशलाई त्यो त मैले नै भनिरहेको कुरा हो नि त।
तर उनीहरूलाई अब अनुशासनको डन्डा चलाइदिए त्यहाँभित्र अहिले।
अब त्यो त को भनिगयो नि, को बच्यो र भने नि भीमरावल बचे, ऊ ओलीलाई पार्टीबाट निकालेको साथीहरूले। त्यस कारणले अब त्यसलाई त मैले ठुलो विषय नै मानेको छैन। खालि मैले विषय बनाउन के चाहिँ चाहन्छु भनेदेखि त्यो पनि अवसान हुनु भनेको नेपाली जनताको एउटा आकाङ्क्षामाथि घात हुन्छ, त्यो गर्ने छुट उनीहरूलाई हुँदैन। तुरुन्त उनीहरू राजनीतिबाट सन्यास लिउन्, त्यो छुट उनीहरूलाई छ, तर यो गरेर लड्ने छुट उनीहरूलाई छैन फेरि, किन त्यो त जनताको पछिल्लो आकाङ्क्षा हो नि। त्यो माथि घात गर्ने अधिकार न मुकुल ढकाललाई छ न रवि लामिछानेलाई छ, कसैलाई पनि छैन। यसले गर्दा त्यहाँ निराशा हुन्छ। स्वर्णिम वाग्लेहरू, मलाई लाग्छ स्वर्णिम वाग्लेहरू नै त्यहाँबाट पन्छिन्छन् अब, किन ज्यान राजनीतिबाट डेभलप भएका हुन् नि त स्वर्णिम वाग्ले त। अब त्यहाँ त राजनीतिक एउटा संस्कार भएको जत्था त होइन त्यो त, रातोरात कार्यकारणले त्यो बनेको एउटा परिवेश मात्रै हो। स्वर्णिम वाग्ले त राजनीतिबाट आएका हुन् नि त। त्यस कारणले राजनीतिक रूपमा सोच्ने मानिसहरूका लागि सहज हुन्छ भन्ने पनि लाग्दैन मलाई त्यहाँ। त्यस कारण मैले पटक पटक भन्ने, तिमीहरू प्रशिक्षणमा जाऊ न, विपसना जानुपर्छ भन्छन् नि मान्छेहरू, विपसना विपसना भनिरहेको हुन्छन् नि त। यो राजनीतिमा प्रशिक्षण भनेको पनि राजनीतिको विपसना हो क्या। त्यसबाट एउटा मार्गदर्शन मात्रै लिइँदैन, ज्ञान, त्यसका पद्धतिहरू, त्यो नजानी त केही पनि चलाउन सकिँदैन नि त। अहिले चाहिँ सरकारमा भनौँ न, अहिले सरकारमा यो पुरै चाहिँ खालि सरुवा बढुवा नियुक्ति, सरुवा बढुवा नियुक्ति, योभन्दा परतिर केही पनि भएको छैन नि त त्यहाँ। त राजनीति भनेको त्यति मात्रै भयो क्या हाम्रो देशमा। राजनीति भनेको त्यति होइन नि त। राजनीति भनेको त सिङ्गो समाजलाई बदल्ने प्रक्रिया हो र त्यो बदलाव आफ्नो कुन दर्शन र सिद्धान्तको आधारमा कारगर बनाउन सकिन्छ भन्ने कुराले त्यो राजनीतिलाई चलाइराखेको हुन्छ र त्यो प्राप्तिको लागि राजनीतिमा गइन्छ। त्यो चिज त यहाँ काहीँ पनि छैन नि त। नेकपा जुट्यो, के थियो त कारण? टुट्यो, किन टुट्यो त? प्रचण्ड देउपासँग थिए, किन थिए त? ओलीसँग आए, किन आए त? फेरि गए, किन गए त? फेरि फर्केर आए, किन आएका त? सिद्धान्तहीन भएपछि चाहिँ यस्तो हुन्छ। त्यो विचारले सिद्धान्तले काम गर्दै गर्दैन, खालि पदले मात्रै, मैले के पाएँ भन्ने कुराले मात्रै त्यहाँ काम गर्छ। अब त्यो त राजनीति होइन नि त। मैले पाउन पनि सक्छु, नपाउन पनि सक्छु। भारत जस्तो मुलुकमा हामी हेरौँ न, नरेन्द्र मोदीले चाहिँ अटल बिहारी, अर्को लालकृष्ण आडवाणी, उनीभन्दा कल्पनै गर्न नसकिने हाइटका नेताहरू, अर्को नितिन गडकरी भन्नेको म उनको विचार कहिलेकाहीँ उनको त्यो विचार पनि म सुन्ने गर्छु। ती चाहिँ दोस्रो पुस्ताका तर चाहिँ प्रेजेन्टेबल लिडरहरू, त्यस्तालाई त किनारा लगाइदिए। राजनीतिमा त्यस्तो कुरा हुन्छ। तर जुन महत्त्वाकाङ्क्षा थियो नरेन्द्र मोदीको, भारतीय जनताले त त्यो महत्त्वाकाङ्क्षालाई त विराम लगाइदिइहाल्यो नि। राजनीतिक रूपमा चिजलाई परिचालन गरिएन भने यस्तो हुन्छ। मलाई यही चिज गर्न पुटिनको हकमा सम्भव हुन्छ जस्तो लाग्दैन, किनभने उनले चाहिँ फासिस्ट किसिमको कार्यशैली हो, तर त्यसलाई व्यवस्थित रूपमा बाहिर ल्यायो उनले। किनभने जुन रुसी महत्त्वाकांक्षा थियो त्यो महत्त्वाकांक्षा मर्न दिनुहुन्न भन्ने रुसी जनताकै चाहना हो के। जस्तो हाम्रो यहाँ पनि जुन गोर्खाली राष्ट्रवादको कुरा छ नि, उग्र राष्ट्रवाद, त्यो उग्र राष्ट्रवादले नै हामीलाई यहाँसम्म बाँधेर ल्याएको हो नि त। होइन भने त यो यत्र चीन र भारतसम्म कलोनियल स्टेजमा जाँदा हामी पृथक रहन सक्षम हुनु भनेको अनौठो हो नि। तर अब सदाकाल त्यो एजेन्डाले चाहिँ काम गर्दैन भन्ने कुरा अहिले देखिँदैछ। त यो बदलिएको परिस्थितिमा कस्तो किसिमको चाहिँ कार्यनीति ठिक हुन्छ त? त्यो त आइडियोलोजीले मात्रै चाहिँ दिग्दर्शित गर्न सक्छ। संसारमा कस्तो किसिमको राजनीति चलिरहेछ त्योमा कसरी हामी यसलाई, जस्तो युक्रेन बिचरा हेर त त्यो अन्धराष्ट्रवादले गर्दाखेरि तहस नहस त्यो कहिले उठ्न सक्दैन नि। त्यो गोलाबारुदको चाहिँ त्यो अखडा बन्यो त्यो देश। अब लाखौँ लाख मान्छेहरू विस्थापित, करोडको सङ्ख्यामा भने क्या र विस्थापित भए, कति अङ्गभङ्ग भयो होला, पुल पुलेसो के पनि बाँकी छैन। राष्ट्रवादको नाममा आएन, त्यस्तो पनि राष्ट्रवाद हुन्छ। इराकको राष्ट्रवाद, लिबियाको राष्ट्रवाद हेर त, ती राष्ट्रवादले ती देशहरू कहाँ पुगे, के भयो अहिले। त्यस कारणले कुनै पनि किसिमको अन्धता, कुनै पनि किसिमको पूर्वाग्रह, अन्धवेग, त्यसले चाहिँ देशलाई समुचित रूपमा परिणाम दिँदैन। त त्यो सब चिजलाई व्यवस्थापन गर्ने चाहिँ राजनीति हो। त्यो नभयो भने त यही कुरा हुन्छ। अब किन रासोपा हुने चाहिँ त्यहाँबाट आएको छ।
राष्ट्रपा भइहाल्छ,
त्यस कारण मैले भने प्रशिक्षण ल्याउन साथी हो, प्रशिक्षण ल्यायो, भेला गऱ्यो, घन्टी बजायो, जो चाहिने नचाहिने मान्छे भेला गरेर समोसा खा, के हुन्छ त्यसबाट? त्यो त उही छन् गेडी सबै मेडी, छैनन् गेडी कोही न कोही भने जस्तो पावरमा भएकोलाई रवि लामिछाने भनिदिएको त हो नि। भोलि त्यहाँबाट निस्किनु त झट्टी ल्यान्छन् यिनीहरूले।
झट्टले नै जेलै पुग्छन् भन्दैछन् मान्छेहरू, उनको बास चाहिँ खोरमै हुन्छ भन्दैछन् मान्छेहरू।
अनि
त्यो पद खोसेका दिन उनको बास उहाँ गोलघरमै हो भन्छन् मान्छेहरू। अब
हो त्यस्तो बेलामा रवि लामिछानेलाई खबरदार भनिदिने, जस्तो हामीले भन्यौँ नि महरामाथि त्यत्रो काण्ड लाग्यो, अरूमाथि सारा भए होइन। अब अहिले पनि कति टोपबहादुरकै भनौँ, टोपबहादुरकै मैले टोपबहादुर लाइन मिनिस्टर होइनन्, गृहमन्त्री होइनन्, मूल नेता होइनन्, सँगैका साथी सबै छुटिसके, के हो र टोपबहादुरको भन्दै नि त मैले नै।
डाक्टर साहबले भन्नुभयो अब अर्को टोपबहादुर लगेर हाल्ने कुरा भइरहेछ, रामबहादुर थापाका छोरा पक्राउ परे। अब यो विषय अदालतको आदेश कार्यान्वयन गर्ने विषयसँग सम्बन्धित होला, तर यो चाहिँ रविले गरे ठुलो माछा पछाडि वा वा रवि भन्ने पनि एकातिर यसैलाई मार्केट बनाइरहेको छ राष्ट्रपाका समर्थकहरूले, कतिपय वक्ताहरूले यस्तो पनि गरिराखेका छन्। एकातिर यो छ, अर्कातिर अब फेरि टोपबहादुरको नियति चाहिँ सबैको हुन्छ, यो फाइल खोलिन्छ अगाडि बढो भन्ने खालको कुरा पनि छ। के भन्नुहुन्छ डाक्टर साहब?
अब जस्तो यसैमा मैले भनेको नि त, यसैमा ठुलो माछो हो त त्यो केटो, ठुलो माछो हो त्यो, नीति निर्णयमा थियो, उसको सही चल्थ्यो, कसरी ठुलो माछो हुन्छ?
ठुलो माछा त घरमै सुतिराख्नु भएको छ,
त्यस कारणले हो त्यसैले दृष्टिकोण चाहिन्छ भनेको कि मैले। उसको के त्यो सायद त्यो राई भन्ने एउटा सल्लाहकार भन्ने पनि भित्रै छ कि जस्तो लाग्छ मलाई।
छोरो चाहिँ उहाँको बेपत्ता के अरे फरार सूचीमा, राईजी चाहिँ भित्रै हुनुहुन्छ क्यार।
त्यस कारण म चाहिँ यो विसङ्गतिपूर्ण यी हरकतहरूलाई म चाहिँ विसङ्गतिपूर्ण भन्छु। यसमा जो नीति निर्णयकर्ता कि चाहिँ भन्नु पर्यो भन्ने नि म गुन्जाइस देख्दिनँ क्या, टिप्पणी उठाउनु पर्यो गृहले, सदर गर्नु पर्यो मन्त्रीले। अनि यहाँ कहाँबाट छोरो भतिजो भन्ने कहाँबाट आउँछ मैले बुझ्दै बुझिनँ। मेरो दिमागले चाहिँ यो कुरा पर्खेल्न सक्दैन।
यो नक्कली शरणार्थीको फाइलको कुरा फेरि सुरु भयो, यो कहाँ पुग्ला डाक्टर साहब?
अब यो यसलाई मेरो विचारमा अझ थप उचाल्नु भनेको राष्ट्रको हुर्मत लिने कुरा हुन्छ। यस्तो गर्नु नै गलत हो मैले देख्दाखेरि। जति भयो सकियो, जो जति चाहिँ दण्डित छन् नियमअनुसार उनीहरूले चाहिँ दण्ड भोग्नुपर्छ भन्ने अर्कै कुरा हो, होइन भने उनीहरूलाई पनि भेदभावपूर्ण व्यवहार गर्नु उचित हुँदैन। अब यसमा साँच्चै ठुला माछाहरू त मेरो विचारमा अहिले पनि यसमा बाहिर ल्याइएको छैन। अब त्यहीँबाट थाल्ने हो भने अर्कै कुरा भयो, होइन भने अब बादलको छोरालाई समातेर ठुलो माछा समाते भन्नु त अर्को आतङ्क खडा गर्ने कुरा भयो नि त।
बिचौलिया न हो त्यो, हो भने पनि बादलको छोरो भनेको बिचौलिया हो, दिने यति हो नि हो, त्यति हो नि त।
पैसा लगेर बाबुआमालाई दिने मात्रै हो, जम्मा उसले गरेको त्यति हो।
अनि कसरी त्यस्तो मान्छे चाहिँ त्यसरी हुन्छ त?
बाउले त्यहाँ पैसा आउँदैछ भने उसले गरेको पैसा ल्यायो र आमालाई राख्न दियो, जम्मा त्यति हो, विषय चाहिँ उसको त्यति हो।
त्यति हो त कुरा त, त्यति हो नि त, त्यति हो नि। जस्तो कसैले मेरो पनि नाम आयो यस्तो भन्छन् होइन, सुरेन्द्र केसी कहाँ नै, जस्तो टेकनाथ रिजाल कहाँ भन्नु मैसँग आइरहन्थे, त्यसो त मलाई पनि लग्यो भने त त्यसरी हुन्छ र?
टेकनाथ रिजालको बयान त झन् अब जटिल खालको छ। उनले दिएको बयानकै आधारमा छानबिन गर्ने हो भने त नेपालका शीर्ष नेता जति चाहिँ सबै नै छानबिनमा अहिले गिरफ्तार गर्नुपर्ने हुन्छ।
अनि अब कसले गिरफ्तार गर्छ?
प्रचण्ड लगायत सबैको नाम उनले लिएका छन्,
हो, उनले त्यही भनेको छ, टोपबहादुर आए प्रचण्डकोमा जाउँ भने सबै टोपबहादुरले गर्छ, म चाहिँ अहिले गएँ भनेको छ टेकनाथले। भनेपछि कसरी टोपबहादुर त बिचौलिया नै भयो, यहाँ निर्देशन दिने त प्रचण्ड भयो, त्यहाँबाट थाल्नु पऱ्यो नि, थाल्ने हो भने त तत्कालीन प्रधानमन्त्रीको घरमा पनि 2 करोडको पोको भन्ने कुरा आएको छ।
स्वकीय सचिव जोडिएका छन् यसमा।
अनि खोइ कहाँ मिल के मिल, त्यस कारण मैले भने एकचोटि जम्मै कुरामा जम्मैलाई माफ दिउँ, भविष्यमा हामी यस्तो गर्दैनौँ भन्ने कुरा एउटा सङ्कल्प गरौँ। म चाहिँ नेपालीहरू आफ्नै दाजुभाइ हुन्, हाम्रो राज्य कमजोर भएपछि यो कुरा भएको छ। बालुवाटारको म कुरा गर्छु नि त, बालुवाटार प्रधानमन्त्री निवास आफैले यो मेरो होइन भनेर त्यहाँ सडक खनेर बालुवाटार आवास परियोजना अन्तर्गत भएको भनेर त भौतिक आवास मन्त्री विजय कुमार गच्छदारले नै भनिरहेछ त। उनले उन्मुक्ति पाइसके भनेपछि अनि मिनबहादुर लखेटेर के पाइन्छ भने त्यहाँ मिनबहादुरले त पैसा हालेर किनेको हो, पैसा कहाँ लगेर बुझाए भन्दा मालपोतमा राजस्व चाहिँ सरकारको कोषमा चाहिँ जम्मा भयो भनेपछि यस प्रकारले चाहिँ लगानीकर्तालाई पनि लखेट्ने हो भने भोलि कसले लगानी गर्छ त्यहाँ? उता लगानी सम्मेलनहरू फेरि अन्तर्राष्ट्रिय लगानी सम्मेलन, यता यस्तो व्यवहार, अनि कसले लगानी गर्छ त यहाँ? त्यसकारण हचुवा तरिकाबाट राज्य चलाउने कुरा चाहिँ उपयुक्त हुँदैन मैले देख्दा। अब उनीहरू त कस्तो भने अघिल्लो दिन राजदूत फिर्ता बोलाउने, भोलिपल्ट भारत भ्रमण जाने, यस्तो छन्। अब यस्तो बुद्धिले त कहाँ पुगिन्छ र?
डाक्टर साहब, यस्तै प्रसङ्ग अर्को ओलीले अलि पछिल्लो समय हिजो मात्रै सुन्दा अलिक कस्तो कस्तो लाग्ने तरिकाले उहाँले एउटा अभिव्यक्ति दिनुभयो, मदन आश्रितको हत्यारा पत्ता लाग्ने लाग्छ छिटै भन्ने आशय छ उहाँको। मदन आश्रित हत्याको हत्यारा पत्ता लाग्दैछ भन्ने अभिव्यक्ति दिनुभयो केपी ओलीले। यसलाई कसरी लिनुहुन्छ? केपी ओलीलाई अहिले यो हत्यारा खोज्ने या हत्यारा पत्ता लगाउने लाग्छ भन्ने स्थिति कसरी केपी ओलीले देख्नुभयो? अहिले आएर यो विषय उहाँले किन बढी जोडका साथ उठाइराख्नु भएको छ? यसलाई कसरी लिनु?
त्यसो भने सबभन्दा पहिला उनीहरूको पार्टी कार्यालयमा यो हत्या होइन दुर्घटना हो, एक कुनै किसिमको षड्यन्त्र हो भन्ने कुरा अस्वीकार गर्दछ भनेर चाहिँ त्रिलोक प्रताप राणाले दिएको प्रतिवेदन उनीहरूको पार्टी कार्यालयमा मैले नै पढेको। मेरो कम्युनिस्ट आन्दोलनको भाग 2मा त्यसलाई मैले जस्ताको तस्तै उद्धरण पनि गरेको छु। त्यसो भने पहिला त्यो त्यहाँबाट हटाउनु पर्यो। त्यो रिपोर्ट लेख्ने पार्टीको लठवाला उनीहरूले राजदूत पनि बनाएर 9 महिना भारत पठाइसके। अनि अहिले आएर यो आश्रित मदनको हत्यारा पत्ता लाग्छ भने के, पहिला त्यसो भने त्यो फाल्नु पर्यो नि त्यहाँबाट।
यो हत्या होइन दुर्घटना हो भन्ने प्रतिवेदन छ त्यहाँ,
प्रतिवेदन छ त्यो उनीहरूकै पार्टी कार्यालयमा मैले नै आफू गएर पढेको त्यो रिपोर्ट त्यहाँ राख्ने। अनि यहाँ हत्यारा पत्ता लाग्छ भने के मिसलिडिङ होइन सोसाइटीलाई? मदनको हत्या भएको होइन, शेरबहादुरले नै भनिहाल्यो। त्यसो भने किन पत्ता नलगाऊ, उनीहरूकै कार्यक्रम गर भने होइन अस्ति। सत्य के हो भने मदनको हत्या होइन, त्यो दुर्घटना हो, त्यहीँ लेखिराखेको छ।
उनीहरूकै प्रतिवेदन छ त्यो।
प्रचण्ड राज अनिल चाहिँ इसाराको मान्छे भयो भनेर मानेनन् उनीहरूले नै, बार तोड्ने सारा 70-80 जना कति मान्छे मरेका छन् त्यो बेला पनि।
किन केपी ओलीले यो कुरा गरेको अहिले? राजनीति हो फेरि एकचोटि।
अब म त मैले भनिदिने तथ्य मात्रै हो, म अनुसन्धानको विद्यार्थी हुँ। अब उनीहरू त भनिहाल्यो ल, यिनले यसो भने होइन, शेरबहादुरले अस्ति उसो भने ल, यही दुइटालाई तुलना गरौँ न त। शेरबहादुरले तिमी राष्ट्रपति पनि भयो, तिमी प्रधानमन्त्री पनि भयो, काङ्ग्रेसलाई गाली गर्न सजिलो छ, काम गर्न त गाह्रो छ नि त। काम गर्न सजिलो हो भने हत्यारा पत्ता लगाउनु नि त भन्थ्यो उनीहरूकै सभामा गएर। अब अहिले हत्यारा पत्ता लाग्छ भन्छन्। अनि यो त यस्तो यस्तो चाहिँ हचुवा कुरा गर्दै हिँड्न सुहाउँछ र?
त्यो शेरबहादुरले भनेको एकदम सही हो, किनभने यी जम्मै राजकाजमा बसिसकेका मान्छे हुन्। उनीहरूलाई या त उनीहरूलाई थाहा छ यो हत्या कसले गरेको भनेर, होइन भने यो थाहा छ वास्तवमा यो दुर्घटना थियो, हत्या थिएन। यो दुई कुरा सबैभन्दा बढी कसैलाई थाहा छ भने उनीहरूलाई नै थाहा छ। त्यसकारण शक्तिमा हुँदा केही पनि नभन्ने, केही पनि नगर्ने, अनि शक्तिबाट बाहिर हुने बित्तिकै सबै कुरा भन्न थाल्ने भनेको गैर जिम्मेवारी हो, त्यस्तो गर्न पाइँदैन। सर्टेन कुरामा प्रतिपक्षमा बस्दा पनि र सरकारमा बस्दा पनि एउटै आवाज हुनुपर्छ। यो व्यवस्थाको कुरा हो नि त, राजनीतिक एउटा विश्वसनीयताको कुरा हो। पदको कुरामा सरकारले न्यायिक फैसला इत्यादिमा न्यायोचित भएन भने यो मिलेन भन्न पाइयो, तर यो बालेनको जस्तो सिंहदरबार आगो लगाइदिन्छु भन्न त पाइएन नि। ठिक्क भन्यो नि त ती डिपुटी मेयरले, सिंहदरबार आगो लगाइदिन्छु भन्नु र नगरपालिका आगो लगाइदिन्छु भन्नु एउटै हो भनेर। अब मैले आजदेखि भनेको रिस उठ्यो भन्दैमा स्वाइनलाई अस्पताल लाँदा चाहिँ प्रहरीले जाँच चाहिँ प्रहरीको कामै जाँच चेक गर्ने हो नि त, गर्छ त। हाम्रा विचारहरू, हाम्रा चाहिँ सम्प्रेषणहरू अनुगमन गर्ने काम होइन प्रेस काउन्सिलको, गर्दैन उसले त्यो काम। किन गरेको भन्न पाउँछौँ त हामी, उसको काम हो नि त, गर्छ त त्यो, गरिब गर्छ उसले
उसको काम हो, गरिराखेकै पनि छ। तागतले बर्गतले भ्याएसम्म, स्रोत साधनले भ्याएसम्म उसले गरिराखेकै हुन्छ।
भ्याएसम्म उसको कामै हो नि त। किन तैँले किन सोध्न आइस् भन्न पाइयो र? अस्ति मसँग एउटा बच्चा चाहिँ नगरपालिकाबाट आएको, म यहाँ भेट्न आएको भन्यो, म मरिन्जेल हाँसेँ। 30-40 वर्ष भयो म काठमाडौँमा बसेको, आजसम्म यो नगरपालिका भन्ने तर्फबाट मैले केही नै थाहा छैन क्या। अनि म एकदमै हाँस उठ्यो मलाई। अनि किन आएको त बाबु भनेपछि यता त्यता कुनै के के सोध्न थाल्यो। सोध्न थाल्दैछ भने यो चाहिँ घरपट्टि चाहिँ मेरो यहाँको श्रीमती हो, म उनलाई पठाइदिन्छु, यो मेरो सेक्टर होइन भने मैले, होइन तपाईँसँगै कुरा गर्नु छ, म माथि आउँछु भन्छ। घरमा माथि नआइज भन्ने कुरा भएन, ल आइज त भनेपछि मैले छतमा पठाइदिएँ। श्रीमती भएन, ल माथि गएर कुरा गर भनेपछि यताउता के के कुरा गर्यो, व्यक्तिगत कुरातिर नजाउँ। तर मैले चाहिँ त्यहाँ भन्न खोजेको कुरा के थियो भने तिमीहरू भन्ने बित्तिकै हामीलाई फ्रस्ट्रेसन हुन्छ। नगरवासीलाई तिमीहरूको तर्फबाट हामीले पाएको के हो र? अस्ति कोभिड हुँदाखेरि भाडामा बस्नेलाई नगरपालिकाले जिम्मेवारी लिनसम्म पनि भन्न भ्यायो। नगरपालिकाको मेयर गएर चाहिँ होटल सोल्टीमा बस्यो, 42 लाखको त बिल उठेको छ भनेको छ त्यति बेला।
विद्यासुन्दर एकदम राम्रो होटलमा 5 स्टारमा गएर सुत्नुभयो।
अब उनीहरू त्यो गर्ने, अनि नगरपालिकासँग हाम्रो के लेनदेन हुन्छ त? बिजुलीको अलग तिर्नु पर्यो, पानीको अलग तिर्नु पर्यो, फर नथिङ पानी पनि आउँदैन, सडकको अवस्था यो छ, असारे विकास नगर न असारे निर्माण। अहिले सारा पत्लैयादेखि काठमाडौँसम्म टुक्रे पिचभन्दा अर्थोक भएकै छैन, मुसलधारे पानी छ। अनि भन्नुको के अर्थ भयो त यहाँ? यो हत्या के हो कसो हो भन्नुको के अर्थ भयो? त्यसकारण मैले यति मात्रै भने, यसको रिफरेन्स चाहिँ त्यस्तो छ, यिनले यो के गरेको म बुझ्दिनँ।
ठिक छ डाक्टर साहब, यो यहीँ बिसाउँ, ओलीले बुझ्नुहुन्छ यो, किनभने सबैभन्दा बढी जानकार माधव नेपाल र केपी ओली नै हुनुहुन्छ भन्ने जनताको जनविश्वास छ। मदन भण्डारीको हत्या हो कि दुर्घटना हो, यो के हो भन्ने कुराको सबैभन्दा ठुलो जानकार व्यक्ति केपी ओली, विद्या भण्डारी र माधव कुमार नेपाल यी जान्दछन् भन्ने मानिसको जनविश्वास छ। अब उहाँ पत्ता लाग्छ भन्दै हुनुहुन्छ, कसरी पत्ता लाग्छ आगामी दिनमा फेरि भन्नुहोला, केपी ओलीले पत्ता लगाएर देखाउनुहुन्छ होला, सरकारमा पनि हुनुहुन्छ। सन्दर्भ अहिले नगरसभा बस्न सकेको छैन, अघि प्रसङ्गवश नगरको कुरा पनि आइहाल्यो। र बालेनले के भने भने बीपी कोइराला र मदन भण्डारीका नाउँमा बजेट नछुट्याएका कारण एमाले र काङ्ग्रेसले नगर बैठक अवरुद्ध गरे, बस्न दिएनन्। उनीहरू मदन भण्डारी र बीपीका नाउँमा खोलिएका सबै संस्थामा, नगरभित्रका संस्थामा बजेट चाहन्थे, मैले यो सम्भव छैन भनेपछि बैठक चल्न दिएन भन्ने कुराको एउटा पोल उनले खोले, सार्वजनिक गरे। अब कति सत्य हो, तर नगर सभा बस्न सकेको छैन। यसलाई कसरी लिनुहुन्छ? नगरभित्रको रडाको अहिले जुन छ यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब, के भन्नुहुन्छ?
अब प्रतिष्ठानहरू त दुरुपयोगका केन्द्र हुन्, त्यो त पुरानै कुरा हो र प्रतिष्ठानहरू पार्टी अन्तर्गत राज्यको ढुकुटीबाट सञ्चालन गर्नु आफैमा आपत्तिजनक हो। यो मानेमा बालेन शाहले त्यो जे गरेको भनिराखेका छन्, यदि त्यस्तो हो भने त्यो उपयुक्त नै हो। जहाँसम्म बालेन शाहले यो सब फेस गरिरहनु परेको कुरा छ, त्यो त राजनीति हो, त्यो उनले सहनुपर्छ। 56 दिनसम्म चाहिँ हाउस अवरुद्ध गर्नेहरू यी जिउँदैछन्।
अर्थमन्त्रीलाई चाहिँ अर्थमन्त्रीको ब्रिफकेस खोलेर झट्टी हान्नेहरू सरकारमा छन् अहिले पनि। त्यसकारण यो चाहिँ राजनीति हो, यसलाई चाहिँ सामना गर्नुपर्छ बालेन शाहले। नगर सभाले बिना नगर सभाको सहमति बजेट यस्तो बन्दैन भने 3-4 महिना बालेन शाहले क्याबिले पनि त भयो, छुट्टीमा बस्दिने। हेरोस् न दुनियाँले, उनीहरूले 56 दिन हाउस अवरुद्ध गर्नुहुन्छ भने बालेन शाहले 3 महिना यतिकै होस् भन्न हुँदैन र? किनभने आखिरी त उनी त त्यहाँ त लिन्टिङ एक्लै छन्, केही पनि गर्न सक्दैन, त्यो कुरा देखिन्छ, केही सिनकै केही भन्न सक्दैन। एउटा व्यक्तिले के गर्न सक्छ भनेको 60 जनाको जमातमा केही पनि गर्न सक्दैन। अब सामाजिक सञ्जाल इत्यादि र खास गरी अर्को पक्षप्रतिको वितृष्णाले गर्दा एउटा फाइदा उनलाई भयो, त्यो कुरा सत्य हो। उनको स्पेस भनेको त्यति मात्रै हो नि त। र उनले यो 2 वर्ष कमसेकम भ्रष्टाचारको चाहिँ हरकत नगरेको भन्ने जनताको बुझाइ छ, त्यसको बेनिफिट मात्रै उसलाई गएको हो। यसको मतलब उनले राजनीति नै सामना गर्नु पर्दैन भन्ने कुरा त होइन, फेरि राजनीति सामना त गर्नै पर्छ। यसलाई चाहिँ अन्यथा लिनु हुँदैन हामीले, किनभने यो त राजनीति हो नि त।
तर अब बजेट नै बन्धक बनाएर नगरसभा नै बस्न नसक्ने स्थिति ठुला राजनीतिक दलले खडा गरेर हिँड्नुले त्यति राम्रो सङ्केत दिन्छ त डाक्टर साहब आगामी दिनका लागि? अझ बालेन त पार्टी खोल्ने तयारीमा छन् भन्ने छ। अब दलहरूका यो हरकतले त बालेनलाई नै फाइदा पुग्छ होइन यसरी हेर्दा?
त्यही त मैले भनेको, बालेन पार्टीपट्टि लाग्नु नि त, नगरपालिकालाई स्थगनमा राखिदिनु। यिनीहरूको चाहना यो, कति यिनीहरूले चाहिँ दलन मलन गर्ने नेपाली जनतामाथि, यिनीहरूकै कारणले त यिनीहरू भएका हुन् नि त। बालेन शाह कुनै नेता हुन्, कुनै राजनीति छ र उनको? बालेन शाहलाई भोट दिएको हो र यिनीहरूले, खालि केशव विस्थापितलाई नदिएको न हो त। भनेपछि बालेन शाह निर्माण गर्ने निर्माता त यिनीहरू हुन् नि त। त्यस कारणले बालेन शाह पार्टी खोल्नपट्टि लाग्नु, आउने निर्वाचनमा त उनले यही नगरपालिका क्याप्चर गरिहाल्छन् नि। यही कारणले, फेरि अरू नै कारण चाहिँदैन। मलाई केही पनि काम गर्न दिएनन्, टिम चाहिँदो रहेछ नगरवासी हो, म एउटा टिम पाऊँ भने त हामीले नै भोट हालिदिनु पऱ्यो नि, परेन? अहिले यी कमैयाहरू, बालेन शाहको झोला बोक्ने झोलेहरू, यो बुढो कराउँछ, यसले बालेन शाहलाई भोट हालेको हो र भन्छन्। हो त, मैले किन भोट हाल्नु पऱ्यो बालेन शाहलाई? चिनेकै छैन, जानेकै छैन, को हो के हो, के विचार हो, के पार्टी हो, के हो थाहा गएर घ्वाप्प भोट म जस्तो मान्छेले गएर अँध्यारोमा भोट हालिदिन्छु त, पक्का भोट नहालेको। त्यसपछि मैले बालेन शाहलाई, हर्क साम्पाङलाई, अरूलाई पनि, रासोपालाई नै पनि मैले केस वाइज उपयुक्त एउटा दृष्टिकोण अन्तर्गत हेरेँ कि हेरिनँ, त्यो नै विषयवस्तु हो। बालेन शाहलाई पनि मेरो भनाइ त्यही छ। त्यस कारणले नगर राम्रो हुन्छ उनलाई त, मलाई नगर चलाउन दिएनन्, त्यस कारण म यतातिर मैले कामै पाइनँ, केही न केही गरौँ भन्ने जाँगर भएको मान्छे कामै गर्न दिएनन्। साथी हो म यहाँ आएँ भन्नु, ए दौडा गर्नु 3 महिना 4 महिनासम्म, रोल्पा जानु, डोल्पा जानु, ताप्लेजुङ जानु जानु खान्छन् खुँदो। अनि त्यसपछि यिनीहरूले यत्रो आउँछ नि त्यो दुर्गा प्रसाईले भने जस्तो अन्डा आउँछ अनि खान्छन्। के घाटा छ र यसबाट बालेन शाहलाई? केही पनि घाटा छैन। अब बालेन शाह जस्तो मान्छेलाई हामीले यहाँबाट चाहिँ 10 मिनट समय दिने भने समय पनि त मूल्यवान हुन्छ। कत्रो प्रचार, के घाटा छ त बालेन शाहलाई? के घाटा छ?
डाक्टर साहब, जे हरकत गरिराखेका छन् दलहरू र जस्तो खालको परिस्थिति छ राजनीतिको, तपाईँ के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
होइन, म त राजनीतिलाई राजनीतिक रूपमा नै हेर्ने बुझ्ने गरौँ न भन्छु क्या। मेरो चाहिँ यहाँ चाहिँ राजनीति व्यवसाय रूपमा हेरियो क्या, राजनीति व्यापार होइन नि त। पैसा कमाउने भने व्यापारमै जाउँ, ठक्का पेट्टा गरौँ, जग्गा दलाली गरौँ, अरू चाहिने नचाहिने पेसा जे पनि गर्छन् मान्छेहरू। यहाँ किडनीसम्म बिरामीको बानामा हस्पिटल गएको बिरामीलाई बेहोस बनाएर त्योसम्म तानिदिन्छन्। पैसाको लागि त जे पनि गर्छन् नि। पैसै चाहिएको भने त्यो गरौँ, होइन भने यो त पैसा कमाउने ठाउँ होइन नि त। मेरो भनाइ के भने राजनीतिलाई उद्योग बनाउनु भएन, राजनीतिलाई राजनीतिक रूपमा जान दिनु पर्यो। त्यो भनेको चाहिँ समाज बदल्ने प्रक्रिया हो। के गर्दा समाज बदलिन्छ त्यसमा। त्यसै म राजनीतिकै राजनीति विचार सिद्धान्त कि विचार सिद्धान्त भन्छु, कारण चाहिँ त्यो हो। त्यो बिना त केही पनि हुँदैन। जस्तो त्यहाँ हर्क साम्पाङको हामी सुन्छौँ नि, यो चोटि यो नगरपालिकाको मेयर म हुँ, म जस्तो मन लाग्यो त्यसरी चलाउँछु, तिमीहरूलाई पनि यो नगर चलाउनु मन छ भनेदेखि अर्कोचोटि मैसँग चुनाव लड्नु, जित्यौ भनेदेखि यहाँ बसेर यसलाई जसरी चलाउनुपर्छ चलाउनु, होइन भने फेरि म यसरी नै चलाउँछु, आजको बैठक सकियो। ब्युरोक्रेटिक भएन यो। आफूभन्दा परिपक्व सिनियर राजनीतिक रूपले लडेका भिडेका नगर सभासदहरू त्यहाँ नहोलान्, त्यही डिपुटी मेयर बिचरा माओवादीबाट लडेर आएको अरे भन्ने म सुन्छु। राजनीति हो नि उनीहरूले गरेर आएको त, र आफूले ल्याएको परिपाटी हो नि यो। यो परिपाटीमा कुनै आगन्तुक आएर यस्तो गर्छु उस्तो गर्छु भन्नु आश्चर्यजनक कुरा होइन। अब हाम्रो फेरि हर्क साम्पाङहरू विरुद्ध लक्षित हो र यो एउटा सुरेन्द्र केसी भन्ने केटो रहेछ, बढ्ता हुँदो रहेछ भनिदिन्छन्। अब अराजनीतिक भएपछि यस्तो हुन्छ। एउटा जननिर्वाचित प्रतिनिधिले देशको प्राध्यापकलाई कुन ठाउँमा राख्नुपर्छ भन्ने त्यो त दृष्टिकोण त राजनीतिले नै दिने हो। वैचारिकीले मान्छेका अरू कुराहरू, हाम्रो केपी ओली नै पनि ठिकै भने नि हर्क साम्पाङले नै त्यहाँ गएर म त जनताको प्रतिनिधि हुँ, अहिले त उहाँ राज्यमा जस्तो हो धरानमा म त्यस्तै हुँ भने नि त उनले। अब केपी ओली त माथि हुन् नि त मान्छे त होइन, तर उनको भन्दा उपयुक्त प्रतिक्रिया त्यही बाल त्यो हर्क साम्पाङको त्यहाँ आइरहेछ। गुण र दोष भनेको चाहिँ यही हो। कसैले पनि गरेको राम्रो कुरा छ भनेदेखि त्यसलाई थम्सअप गरिदिनुपर्छ, आफैले पनि गल्ती गरेको छ भनेदेखि औँला उठाउनुपर्छ भन्ने चाहिँ सिद्धान्त यहाँबाट आउँछ। अब यो कहाँबाट आउँछ त भन्दा चेतना चाहियो। सचेत दिमागले मात्रै चिजमाथि वस्तुनिष्ठ मूल्याङ्कन गर्न सक्छ, नत्र आग्रहबाट ऊ आइहाल्छ नि त।
आग्रह हुन्छ कि त बकिन्छ, दुईटामा एउटा कुरा हुन्छ।
बास बास, अरू त केही हुँदैन नि त। त्यसकारण मैले राजनीति महत्त्वपूर्ण कुरा हो, त्यो नहुँदासम्म के पनि हुँदैन। कि चाहिँ पुरै देशप्रति कमिटेड जङ्गबहादुरहरू, ली क्वान युहरू होइन, अब जङ्गबहादुर चाहिँ स्वाट भए पनि ल एन्ड अर्डर, राष्ट्र के के भन्ने कुरामा सम्झौताहीन उनको एउटा प्रतिबद्धता थियो नि त। त्यस्तै शासकहरूको त्यही ढिङ्ग्याइले गर्दा हाम्रो देश यहाँसम्म आइपुग्यो नि त। अब तर हामीले गति लिन सकेनौँ, किनभने त्यो जोर जबरजस्ती मात्रै थियो नि त। जोर जबरजस्तीले त समृद्धिमा गइँदैन नि त। समृद्धिमा जानलाई त अन्वेषणमा जानु पर्यो, विज्ञानमा जानु पर्यो, उत्पादनमा जानु पर्यो नि। म धनी हुनको लागि मैले ठुल्ठुलो कराएर हो हल्ला गरेर म एकैचोटि मेरो आर्थिक स्तर उक्सिने हो र मैले त पसिना बगाउनु पर्छ त्यहाँ। अनि त्यसलाई मल्टिप्लाई गरेर चाहिँ मैले विकास गराउनेतर्फ चाहिँ मैले त्यसपछि मात्रै न हुन्छ। अनि मैले जोडबल लाएर म एकैचोटि शिखर उक्लिन सक्छु त? त्यो त सक्दिनँ। त त्यो एउटा विधिमा चाहिँ देशवासीहरू जानु जरुरी छ। हामी ढिलो गर्दैछौँ, ढिलो भइराखेको छ। 21औँ शताब्दीको दोस्रो दशकमा पनि हामीले राज्यका पूर्वाधारहरू नपाउनु भनेको त हामी पछौटेमा छौँ भन्ने कुराको डरलाग्दो दृष्टान्त हो नि त। हाम्रो शासकीय शैलीहरू त ल, अब प्रधानमन्त्री जुन देशमा भ्रमण गर्न गइरहेछ त्यही देशको राजदूत निकालेर ऊ त्यही देशमा भ्रमण गर्न जाँदैछ। 3 दिन पछाडि गर्दै हुँदैन त्यो काम। अब अहिले राजदूत उनीहरूले नियुक्ति गर्ने भयो भने त फेरि अब के हुने भयो भने अब यो देशको परम्परा बस्यो, अब सरकार बदलिने बित्तिकै राजदूतहरू जम्मै बदलिने। अब सरकार कति महिनामा बदलिन्छ? कहिले 3, कहिले 4, कहिले 9, कहिले बढीमा 1 वर्ष। अनि वर्षै पछि राजदूत फेरिरहने त हामीले, वर्षै पछि सचिव फेरिरहने, वर्षै पछि सिडिओ, दिनै पछि सिडिओ डिएसपी फेरिरहने हामीले। त्यो नेताहरूको अनुकूलमा सम्पूर्ण कुरा चाहिँ मातहत गराइदिने, त्यो अपराध हामीले गर्ने छुट पाउँछौँ? यो देश त साझा हो, जम्मैको हो नि यो त। यो माथि त हस्तक्षेप गर्ने अधिकार कसैलाई पनि छैन नि। यसको सीमाभित्रबाट हामीले नियम कानुन अन्तर्गत रहेर चाहिँ शासन प्रशासन गर्नुपर्छ। विधिको शासन भनेकै त्यही हो नि। त्यो नै मैले देख्दा आजको मूलभूत प्रश्न हो र हामी जम्मैले त्यहाँ आफूलाई केन्द्रित गर्नुपर्छ र चाहिँ आगामी कार्यभारमा जागरुक भएर लाग्नुपर्छ। मैले देखेको चाहिँ विषयवस्तु यही नै हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।